बबाल खुल्दैछ। हिजो चाहिँ यस्तो हुनुपर्ने क्या। हामी अब हामी चाहिँ फटाफट जाँदैछौँ।
चेक गर।
घरमा भालुले सुँगुर टोक्यो अरे, सो त्यही भएर हामी फटाफट जाँदैछौँ। सरहरू माथिबाट आएको चौरे त कता भयो? अन्तिममा भाइले चाहिँ यसो हुन्छ नि, पवित्र ठाउँलाई सम्मान गर्दै टाटा गर्दै सर अनि धुम्मै छ त। Good morning everyone, day 5 को चाहिँ सुरुवात हुँदैछ। आज हामी घर झर्ने कुरो छ। के हुन्छ, पानी पर्दैछ, अहिले टुङ्गो छैन।
पानी हाम्रो चाहिँ यो चाहिँ एकदम मासु
तरकारी साथीहरूले पकाइसक्नु भएको रहेछ। हामी दाइराममा चाहिँ अब सुतिरहेको थियौँ।
पछि निस्किन्छ आलु।
सो डे 5 को सुरुवात हुँदैछ। के हुन्छ, लेकमा निकै नै च्यालेन्जिङ हुँदैछ।
गाह्रो हुँदैछ सर्भाइभल गर्न त, मरिन्छ कि क्या हो यार।
अब कसरी घर पुग्ने भन्ने कुरो भइरहेछ अब चाहिँ।
घरमा बालबच्चा छ, मर्न आँट्यो होला, टेन्सन छ।
अनि अहिले लेकमा त्यति गोठहरू पाइन्न, पहिला पहिला चाहिँ धेरै हुन्थ्यो, अहिले चाहिँ एक्लै हुँदो रहेछन्। अनि के भन्छ, हिजो चाहिँ एउटा गोठ भेटियो है, तर मान्छे पनि थिएन। निकै पर पर गोठहरू लगिसकेको रहेछ। आजको दिन पानी परिरहेको छ, के हुन्छ, भित्र हामी बसिरहेछौँ, चेक गर्नुपर्छ।
कसो हुन्छ चेक गर, हेर।
बाहिर धुम्म छ।
हामीले
चामल खानु नसकेर हामीले 2 जम्बो, त्यस पछाडि यहाँ पनि छैन अझै, आलु छ, सबै कुरो सामानहरू छ।
छ
बस्न अलिक झ्याउ भइरहेछ कि गाह्रो भइसक्यो। पानी नपरेको भए बस्थ्यौँ। खानेकुराहरू पनि अझै हाम्रो प्रशस्तै छ सामान तरकारी पनि।
तर हामी बस्दैनौँ।
तर हामी घर जाने प्लानमा छौँ आज चाहिँ। धेरै दिन पछाडि आज 5 दिन भइसकेको छ हामी लेक साइड आएको पनि। मौसम बाहिर हेरौँ एकछिन, छस्सै हाम्रो भाइको चाल छँदैछ। ल ल ल मौसम चाहिँ तिन पौडी माथि दाइभित्र डान्स हान्दैछ, हामी चाहिँ यता
यस्तो नै
खाना पाकिसकेको छ। हाम्रो सर डेन्जर छ कि फुर्ती छ कि यति कुकम्यान ल्यायो नि त हामीले, यतिको चाहिँ हुनुपर्छ, नभए अनि आउनै पाउँदैन फुर्ती भएन भने लेकतिर।
हाम्रो सर कुकम्यान हुनुहुन्छ। यो ठाउँमा जानु नि सक्छ होला।
र लेकमा आएपछि धुवा खप्न सक्ने मान्छे हुनु पर्यो पहिलो नम्बरमा, होइन? साथीहरू चामल लुकाउन जाँदैछ, हामी चाहिँ खाना खाइसक्यौँ। अनि त्यस पछाडि अब चाहिँ लाग्नुपर्छ बिस्तारै, सामान प्याक गर्नुपर्छ, सबै भिजेर यस्तो छ हालत। अब चाहिँ मौसम 2-3 दिन भयो नखुलेको, त्यही भएर हामी बाध्य भयौँ घर जान। ल हाम्रो सामान प्याक भइसक्यो, हाम्रो टेन्ट पाल साल सबै उठाइसकेपछि
यस्तो नानी
यो खालको ल उँभो उँभो निस्कनु न ऊ त्यहाँदेखि खुल्दैछ त हौ मौसम त। अरे तिन पोखरी पुग्दाखेरि खुल्यो भन्दा दामी हुन्छ। हिजो यतिको पनि भएको थिएन।
अब चाहिँ डे 5 देखि हामी घर जान बाध्य भयौँ, मौसम खुलेन, त्यही भएर भान्जो रिसले आज उसको फोनै फुटाइदियो यार। खै देखाउनु त,
हान्दिएको नि, हान्दिएको नि नाथे यस्ता साला।
भित्र अलिकति दाग जस्तो देख्छ है सर। अब चाहिँ हाम्रो बाटो यही हुँदै हुँदै मौसम खुलिरहेछ। हिजो चाहिँ बन्दा खुलेको थिएन, आज चाहिँ मौसम नि खुल्दैछ, घर पनि जानुपर्ने हुन्छ। अब चाहिँ लागौँ है, अब बिस्तार अब चाहिँ लाग्नेछौँ।
ऊ त दर्शन बजारमा छ।
छाता चाहिँ सिन अब
तिन पोखरी।
साथीहरू अगाडि बढिसक्यो यार। अब चाहिँ तिन पोखरी हामी बाई बाई गर्दैछौँ, हामी घर जाने बाध्य भयौँ। ल ल ल, मौसमै खुलेन क्या यो साल। यो ग्याङमा हामी 2 रात बस्यौँ, त्यस पछाडि लाग्यो। अब घर जान मन चाहिँ थिएन, मौसम खासै खुलेन कि। अब नेक्स्ट टाइम आउनेछौँ। ओ केटाहरू जाँदैछ, अब चाहिँ सास बढेर खुले त तिन पोखरी
हामी चाहिँ थको फेरि अहिले तिन पोखरी आइपुग्यौँ। अस्तिको भन्दा अहिले फर्किने क्रममा त्यो बगाहरू पनि खुलेको छन्।
खुलिरहेछ यार।
त्यो सानो पोखरी हाम्रो मामा, त्यो सानो बिचको अलिक सानो अनि सबभन्दा टाउको त्यो भन्दै हिँड्नु पोखरी होइन।
माथि बिचको ठुलो,
तिन पोखरी यस्तो बक्स छ।
वाउ
हामी चाहिँ अहिले तिन पोखरीमा। अहिले चाहिँ उस्तो मर्निङ वेदर चाहिँ बबाल होइन,
दामी रहेछ यार,
दामी जानुपर्ने हुन्छ त्यसले गर्दा होइन। हेर्नु तिन पोखरी होइन, के छ त मामा यात्रा डे 5 कस्तो होला जस्तो छ त मामा आज?
एकदम बबाल इन्जोय हुन्छ जस्तो छ, किनभने घर आज हामी पुगिहाल्छौँ। वाउ,
डे 4को अलिकति अहिले हामी
अलि झुर चाहिँ डे 4 को भयो हाम्रो, किनभने मौसम खुलेन। आज हामी घर फर्किने क्रममा चाहिँ लगभग खुलि नै रहेछ।
अलिक साथ दिएन।
यतिको मौसम चाहिँ दामी नै हो। हिजो अलिकति धोका दियो क्या मासला मौसमले। ठिक छ ठिक छ, केही छैन यतिको। हिजो सबैभन्दा रमाइलो ठाउँ चाहिँ घुम्न गएको थियौँ, तर पनि मौसम खुलेन नि त। सो यस्तै खतरा ठाउँमा बसेर हाम्रो बाउबाजेहरू भेडा पाल्नुहुन्थ्यो क्या यस्तो। वाउ,
सक्दैनौँ आज।
माथिदेखि देख्छ कि केटा होइन,
बस बस बस
माथि डाँडादेखि।
यात्रा चाहिँ हाम्रो निरन्तर
सेल्फी हो। तिन पोखरी हामी पार गर्दैछौँ। ओ my God, बगेर आउने रहेछ। सरले माथि चढाउँदै हुनुहुन्छ। अन्तिममा भाइले चाहिँ यसो हुन्छ नि, पवित्र ठाउँलाई सम्मान गर्दै टाटा गर्दै ढोक्दै गर्दै हुनुहुन्छ।
ढोगेर जानुपर्छ।
हामी चाहिँ माथि मौसम खुलेको बेला माथि डाँडा पुगिहालौँ भन्ने कुरो हो। त्यहाँदेखि चाहिँ फटाफट हामी घरतिर लाग्नेछौँ। यस्तो बोबाल छ, मात्र 2 मिनट खुलस। त्यहाँदेखि तिन पोखरी हामी अन्तिममा पो देखाउनु पाइन्छ कि क्या हो?
त्यही त, यहाँ डेट सेममा हल्का देखाइयो।
ओए ल साथीहरू छिटो आउनु पर्यो।
ल ल ल ल ल।
सास बढ्यो। ल आम्मा, तिन पोखरी खुलेको छ। आम्मा, ठुलो सेकेन्ड थर्ड हामी बसेको तल। अन्तिममा राम्रै खुलिरहेछ। त्यस पछाडि यस्तो माथि अन्तिमको चाहिँ ठुलो छ क्या, यहाँदेखि देखिन्न। यहाँ चाहिँ सेकेन्ड थर्ड पनि ठुलै छ है फेरि पोखरी। अरू पोखरी त यसपालि खासै देखाउनै पाइएन, पानी परेर नखुलेर यस्तो देखिन्छ। हामी गएको चाहिँ पर पारी उता हिजो खुल्ने भए चाहिँ पर पर पनि देख्ने रहेछ है, माथि माथि। ल यस्तै छ तिन पोखरी। हामी चाहिँ अब फर्किएको। पुरै भाइ माथि साथीहरू त्यहाँ आउँदैछ। अझ बबाल खुल्दैछ। हिजो चाहिँ यस्तो हुनुपर्ने क्या, हामी बसेको क्याम्प त तल देख्दैन क्या हो, कहाँ पो बादल आइसकेको छ है। यहाँ जाउँ है बिस्तार। भोट गएछ। बाटो त यस्तो छ त। हामी यात्री हो। यस्तो मौसम खुलिएको छ। भान्जा के छ त?
बिजोगसँग
कतिको आइ लागिरहेछ?
छैन, अब हामी झर्दैछौँ।
सास बढिया छैन। भाइ आउँदैछ। बाटो कुनै कुनै ठाउँ चाहिँ यस्तै छ है। उकालो होइन माथि पहाड चाहिँ पत्थर चाहिँ यस्तो बोपाल छ माटो। यो हेर्दा के लाग्छ साथीहरू? स्वर्ग,
यो हेर्दा ठ्याक्कै स्वर्ग जस्तो लाग्छ।
स्वर्गै हो, ठ्याक्कै ठक्कै स्वर्गै,
ठ्याक्कै ठक्कै ठक ठक।
थक्लक्कै। पागल हो
त पागल हो।
खै तँले त। यस्तो लेक चाहिँ हामी फर्किँदैछ यस्तो बबाल ठाउँबाट फर्किनु मन चाहिँ थिएन।
अब हामी उकालो होइन, दिदी दाइ तल गयो त।
कहाँ तल तल झर्नुपर्छ नि त सर, होइन र? तलदेखि पो होला त उकालो त, यता उभो त होइन नि।
होइन। एकछिन, ऊ कस्तुरी कस्तुरी ऊ कस्तुरी
खोइ हौ,
बाख्रा होइन यो, बाख्रा होइन, बाख्रा होइन,
भाग्दैन त, मूर्ति जस्तो पो थियो नि।
यो चाहिँ ठ्याक्कै बाख्रा होइन है साथी हो।
लडे रे, ठुलै छ है त्यो चाहिँ। सुन्दै सुन्दैन होला, अलिअलि मात्रै देख्छु।
कस्तुरी मृग देखिसक्यो हामीले।
हामी फर्किने क्रममा एक्लै पोखरी मुनि आइपुग्यौँ। मौसम यस्तै छ यसपालि, खासै खुलेको छैन, तर पनि हल्का देखिन्छ होला सायद यहाँदेखि तलतिर। बादलै बादल लाग्ने जहिले। अनि भाइले भारी बनाउँदैछ। यस्तो फेरि यो भिर मुनि क्या, पत्थर मुनि हामी छौँ। पसिना पो आइसक्यो त हौ सर, के हुँदैछ हौ? आउल झरिसक्यो। एक्लै पोखरी। बब्बाल छ त पोखरी त। वान पोखरी, एक्लै पोखरी हामी आइपुग्यौँ। यात्रा जारी छ। आज घर पुगिन्छ त सर? अब आज घर पुग्नुपर्ने छ
नेपाली टोपी पुगिन्छ, पुगिन्छ, मजाले पुगिन्छ।
नि। यस्तै मौसम नखुलेको कारण हामी घर जान बाध्य भयौँ, नभए एक दुई दिन चाहिँ बब्बाल रोइलो हान्नुपर्ने थियो।
यस्तो चिसो
चाहिँ झुर भएर हिजै बियर पनि सकायो हामी।
पुरा ओडहरू फुटेको जस्तो बिजोग झुर भइसक्यो
अब रिस उठ्यो नि त, अनि हल्का टिकटकहरू पनि बनाइयो।
टेन्सन भइरहेछ नि।
अनि त्यही हो। अब चाहिँ हामी निरन्तर हामी हिँडेको 1.5 घन्टा भइसकेको छ। लो है लो है, अब चाहिँ उकालो छ है त्यहाँ हल्का।
कहाँसम्म कति भन्नु पनि बुझ्छ हेरौँ।
केटाहरू झगडा गर्छ होइन, रिसले आफै खान्छ है। अघि मोबाइल फुटेको थाहा भयो होला, समस्या पो आउँछ त। समस्या आउनु थिएछ नि त। रिस राप लोभ लाभ फाप्दैन के लेकमा, त्यस्तो गर्छ केटाहरू, प्याट्टै गइ ए मासले पिकाछ नि भन्दैछ, मेरो कन्ड हो भन्दैछ केटाहरू।
हो चिन हो थाहा पनि हो।
घमण्डले पच्दैन हौ भाइ।
दादा
के हो
आउँदैछ भाइ, आउँछ।
यस्तो
यात्रा चाहिँ भेडा जस्तो
बाटो यहाँ अलिक समस्या रहेछ। यस्तो उकालो जानु यस्तो पहिरो गाह्रो छ यार।
धेरै छ, खाली जानुपर्ने हुन्छ।
मौसम आज चाहिँ खुल्यो त फेरि, हिजो चाहिँ के भयो?
मैले पढ्नै पठाएको आज।
हिजो चाहिँ लास्टै झ्याउ भएको थियो। अब केही छैन, नेक्स्ट टाइम लाइन राख्नु पऱ्यो नि त ठाउँहरू।
सबै देखाएर नि त।
अनि हामी लेकको उकालो लगभग सक्यौँ, झोपाल डाँडा। अब
ओह्रालो ले त पुग्यो नि त्यतिकै अब।
हिँड्नुपर्छ नि, नहिँड्ने त पुग्दैन।
के गर्ने?
हामी 4 रात बस्यौँ नि आजदेखि।
एक रात, दुई रात,
4 रातमा आज राति मात्रै अलि जाडो लागेन। अन्तिम फुल हेरिहालौँ है सर।
हेरौँ, चेक गरौँ।
अब हामी चाहिँ फटाफट जाँदैछौँ। घरमा भालुले सुँगुर टोक्यो अरे, सो त्यही भएर हामी फटाफट जाँदैछौँ। अनि के गर्दैछ भालुले भेटेर सलाम ठोक्नुपर्ने छ, कुराकानी गर्नुपर्ने छ। यो राज्यले के हेर्नु पऱ्यो, मासले नभई हामी जनता मार्नु पऱ्यो, नभए भालु मार्न पाउनु पऱ्यो, होइन
म मार्नेवाला छैन।
भने भेटेरै कुरा गरौँ न।
सिधै कुरा।
अन्तिम फुल यहाँ आइपुग्यौँ हामी, लमेनी पुग्न आँट्यो।
यहाँ
यस्तो बोबाल फुलहरू छोड्दै छोड्दै हामी लगभग लगभग अब घर आज पुग्ने कुरो छ। यो सिक्पा हो कि धुपी हो?
होला।
धुप सिक्पा हो। ए
हाम्रो रमित सरको चाहिँ सुँगुर अघि कल आइसकेको छ, डल्लै झन्डै टाउको पटक्क होइन, उसको हानिदिएछ होइन।
सुँगुर भालुले बनाउँदैछ कि?
यहाँ हाम्रो सुँगुरको भालुको चाहिँ आज हामीले भालु चाहिँ हामीले व्यवस्था गर्छौँ।
के हो के हो बोबाल, के हो यो? यस्तो चिमाल चाहिँ बोबाल ठाउँमा अहिले हामी आइपुग्यौँ। ए स्वर्ग हो,
स्वर्ग तर आज चाहिँ नर्क जस्तो भइसकेको क्या।
नर्क जस्तै छ। चौरे आइपुग्यौँ हामी। यस्तो पानी परिरहेछ बल्ल बल्ल। पर दाइले चित्र भन्दै जुत्ताको हालत हेरौँ त।
हेर्नुहोस् सम्पूर्ण जनताहरू चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ मेरो हालत यो छ। ट्राभलमा यति हान्ने हो, यति गरेर पनि हेरिदिएन भने नि फेरि कि पारा।
हामी चाहिँ कारानी आइपुग्यौँ। अब चाहिँ घर पुग्ने विचार छ। कति 4 बज्न आँटिसक्यो। टाउको दुखिरहेछ है, त्यहाँ ठोकियो क्या त्यो मुढामा। कस्तो टाउको पानी परेर बिजोग भयो। सरहरू माथिबाट आएको चौरे त कता भयो, माथि पनि त्यो डाँडा हुँदै यस्तो यस्तो घुम्दै घुम्दै यहाँसम्म अहिले चाहिँ धापखर्कामा आइसक्यौँ। एकदम बबाल छ ठाउँ। माथि दाइ जाँदै हुनुहुन्छ, शेर्पा दाइ। अनि हामी एकछिन चाउचाउ खाने हो, चाउचाउ खाजा खाएर सिधै गौँथलामा हामी पुरै आलु उसिन्नु लाउने। त्यहाँ पसल पनि छ, चिसो सिसो खाने। अब चाहिँ गाउँ निस्कियो है माकुरी, कति दिन पछाडि आमा लेकबाट बाँचियो भनौँ न, यो ठाउँमा आइपुग्यो। अब गौँथला पुग्नलाई 1-1.5 घन्टा लाग्छ, घर त्यही घरसम्मलाई 1-2 घन्टा लाग्ला। अब चाहिँ यो एरिया चाहिँ नयाँ वर्षमा धेरै नै मान्छे घुम्ने आउने ठाउँमा आइपुग्यौँ।
यतातिर खुल्नु पर्ने हो नि त अझै। हस्।
यस्तो बिजोग।
Oh my God.
पानीले त सर्लक्कै छ।
बाला बेतेनी ए दाङखिला।
नेपाली टोपी पनि सर्लक्कै।
यस्तो छ यार।
सबैले गर्नु।
के हो? ए फोटो? आम्मामा, बोङतला त अनि त्यही पो देख्ने रहेछ। याङदेङ नि हल्का देख्ने रहेछ हाम्रो घरहरू।
अब राम्रो देख्छ।
अँ रहेछ।
यताको पनि देख्छ।
अँ रहेछ।
हाम्रो गाउँ पनि देख्ने।
देख्छ नि।
झन्डै मेरो चाहिँ झन्डैमा चाहिँ आफ्नै घर त नदिने कहाँ हुने?
अँ रहेछ।
जङ्गलभित्र पक्का पक्कै देख्दो रहेछ।
छेङ्गै देख्ने रहेछ। फाइनली हामी चाहिँ घर आइसक्यो हिजो राति, अनि अहिले चाहिँ बिहान। अनि गाउँघरको हालत यो छ। म चाहिँ नुहाउनु पर्ने हुन्छ टक्कै। गाउँमा चाहिँ भालु आइरहेको रहेछ। सो त्यही भएर यता चाहिँ हाँ यस्तो मकै भाँचिहाल्नुपर्छ भालुले गर्दाखेरि। आम्मा, भाँचिहालेको मकै हाँ पुरै यस्तो भालुले खाइहाल्छ अनि। उफ। सो त्यही हो। अनि गाउँघरमा चाहिँ ओभरै भालु आइरहेको छ। अनि सुँगुर पनि टोकेछ हाम्रो होइन। त्यही हो, कति 5-6 दिनमा हामी घर आइपुगेको। सो अब चाहिँ घरमै बस्नेछौँ, घरकै भिडियोहरू आउनेछ। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। अब घरको कामहरू यताउता धेरै भयो घुमेको। सो भालु चाहिँ के गर्दैछ, भालु आयो भने खेदाउनु पर्ने हुन्छ हामीले। अब चाहिँ घर आइसके पछाडिको यो दृश्य, सो नुहाउँछु म। त्यही हो, नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके साथी हो।